नमस्कार साथीहरू, मिस्टर जनक खड्का युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले तपाईहरु चाहिँ धेरै दिन चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि विज्ञापन नहुँदाखेरि सर विज्ञापन कहिले खुल्छ, विज्ञापन कहिले खुल्छ भनेको छ। अब विज्ञापन कहिले खुल्छ भन्दा पनि यो समयमा चाहिँ खुल्छ, तपाईले चाहिँ त्यही अनुसारको चाहिँ के त तयारी गरेर चाहिँ बस्नु पर्यो भनेर चाहिँ सम्झिनु होला है त। आर्थिक वर्ष 2083-84 को चाहिँ के त पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका चाहिँ सार्वजनिक भइसकेको छ गण्डकी प्रदेशको, र कहिले खुल्छ र कति समयमा खुल्छ भन्ने विषयवस्तुमा आज हामी छोटकरीमा हेरौँ। र वनरक्षक तयारी गर्दै हुने जनरल फरेस्ट्री समूह तेस्रो तहको लागि चाहिँ तयारी गर्दै हुने साथीहरूको लागि चाहिँ यो मैले विशेष गरी राखिदिएको छु। हाम्रो 11औं 12औं तहको, 9औं 7औं तहको, चौथो पाँचौं तहको पनि विज्ञापन छ यसमा भने हामी विशेष गरी चाहिँ यो वनरक्षक तयारी गर्दै हुने साथीहरूको लागि चाहिँ तृतीय तहका लागि चाहिँ हामी हेरौँ है त, कहिले विज्ञापन हुँदो रहेछ भनेर तल दिएको छ, हेरौँ है त। त्यसै गरी हाम्रो यो 6 नम्बरमा दिएको छ तृतीय तहका अप्राविधिक प्राविधिक पदहरू भनेको छ। हाम्रो चाहिँ के त खुल्लामा चाहिँ खुल्ने रहेछ भने यसको लागि चाहिँ माग सङ्कलन तथा प्रतिशत निर्धारित चाहिँ हाम्रो पुसमा चाहिँ हुने रहेछ भने यसको विज्ञापन सूचना प्रकाशन चाहिँ तपाईले माघ महिनाको दोस्रो बुधबार चाहिँ हुँदो रहेछ भनेर चाहिँ सम्झिने है त। माघ महिनाको दोस्रो बुधबार चाहिँ के त तपाईहरूलाई चाहिँ के त भ्याकेन्सी अनाउन्समेन्टको लागि चाहिँ के त कोठाहरू चाहिँ खुल्ने छ भनेर चाहिँ सम्झिनु। माघको दोस्रो बुधबारसम्म चाहिँ यसको भ्याकेन्सी चाहिँ एनाउन्समेन्ट हुनेछ भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी परीक्षा सङ्कलन भनेको छ। परीक्षा सङ्कलन चाहिँ हाम्रो चैत वैशाखमा हुन्छ भनेर चाहिँ सम्झिनु है। चैत वा वैशाख महिनामा चाहिँ यो दुई महिना मध्येमा एक महिनामा चाहिँ के त तपाईहरूको चाहिँ इक्जाम लिन्छ। लोकसेवा आयोग गण्डकी प्रदेशले चाहिँ तपाईहरूको चाहिँ पहिलो चरणको इक्जाम चाहिँ तपाईलाई लिन्छ। त्यसमा फिजिकल छ कि अब लिखित छ भन्ने कुराहरू, फेरि त्यसको चाहिँ गण्डकी प्रदेशको चाहिँ सहायक तृतीय तहको चाहिँ वनरक्षकको चाहिँ हामी के त कार्ययोजनामा के छ भन्ने कुराहरू हेरौँला। त्यसमा चाहिँ पहिला चाहिँ हाम्रो लिखित थियो भने अहिले पनि लिखित नै हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ तपाईहरुले त्यसको बारेमा पनि मैले भिडियो बनाउने नै छु भने। त्यसै गरी वैशाख चैतदेखि वैशाखमा चाहिँ हाम्रो के हुने रहेछ त पहिलो चरणको चाहिँ इक्जाम हुने रहेछ। त्यसपछि लिखित इक्जाम चाहिँ हाम्रो के रहेछ त गण्डकी प्रदेशको वैशाख जेठमा चाहिँ लिखित चरणको चाहिँ हुने रहेछ भनेर चाहिँ सम्झिने। वैशाख जेठमा चाहिँ तपाईहरुलाई लिखित परीक्षाको लागि नतिजा आउनेछ भने त्यसरी अन्तर्वार्ता र सिफारिसको लागि चाहिँ जेठ असार चाहिँ कुर्नुपर्नेछ। अन्तर्वार्ता चाहिँ जेठ असारसम्म चाहिँ तपाईको फाइनल चाहिँ के त रिजल्ट आउँछ भनेर चाहिँ सम्झिन सकिन्छ। गण्डकी प्रदेशको वनरक्षक तयारी गर्दै हुने साथीहरूको चाहिँ कतिवटा रह्यो त माघको दोस्रो बुधबार चाहिँ विज्ञापन एनाउन्समेन्ट हुने रहेछ भनेर चाहिँ सम्झिनु होला। अब चाहिँ तपाईहरुले सर कहिले विज्ञापन खुल्छ भनेर चाहिँ गण्डकी प्रदेशसम्म नसोध्नु होला है त। तपाईलाई यही भिडियो मार्फत चाहिँ जानकारी दिएको छु। यो चाहिँ तपाईलाई जुन यो चाहिँ मैले फेसबुक र मिस्टर जनक खड्का फेसबुकमा र युट्युबमा पनि यसको मैले वार्षिक कार्यतालिका राखिदिएको छु, हेर्नु भएको छैन भने हेर्नु होला है त। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। वनरक्षक तयारी सम्बन्धी हामीले भिडियोहरू वनरक्षक फरेस्टर तयारी गर्दै हुने साथीहरूको लागि चाहिँ हामीले के त भिडियोहरू चाहिँ निकै महत्त्वपूर्ण भिडियोहरू राखेका हुन्छौँ। तपाईँहरू पनि तयारी गर्न चाहनुहुन्छ, तपाईँहरू पनि जागिर खान चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हस्त, धन्यवाद।